पाइथनमा मसँग एउटा फङ्सन छ, त्यसको नाम हो गेट युजर। त्यो फङ्सनले चाहिँ मान्छेको नाम, एज र सिटीलाई चाहिँ रिटर्न गर्छ है। मैले त्यसलाई सिम्पल तरिकाले यसरी प्रिन्ट पनि गर्न मिल्छ है, र प्रिन्ट गरेर पनि के आउँदो रहेछ हेरौँ। सो प्रिन्ट गर्दाखेरि एउटा टपलको फर्ममा आयो, तर मैले यसलाई यदि अनप्याक गर्नु पर्यो भने चाहिँ कसरी गर्न सक्छु? अनप्याक भनेको चाहिँ के हो? अनप्याक भनेको चाहिँ यसभित्र भएको भ्यारिएबल्सहरूलाई छुट्टा छुट्टै नाममा चाहिँ दिने है। जस्तै रामलाई नेममा दिने, 25लाई एजमा दिने, काठमाडौँलाई सिटीमा दिने। सो त्यसलाई गर्न एकदमै सजिलो छ। सो फर्स्टमा मैले नेम भनेर लेख्छु, अनि त्यसपछि सिटी भनेर लेख्छु, सिटी होइन फर्स्टमा एज छ, एज भनेर लेख्छु, सिटी भनेर लेख्छु, अनि त्यसपछि फङ्सनलाई रन गरिदिन्छु है। फङ्सनलाई रन गरिसकेपछि यो तिनवटा भ्यालु यता आएर बस्छ, अनि तिनवटा भ्यालुबाट तिनवटा यो भ्यारिएबल्सहरूले चाहिँ त्यसको आफ्नो भ्यारिएबल्सहरूको नाम, भ्यारिएबल्सहरूको कुराहरू लिन्छ, अनि लिइसकेपछि त्यसलाई मैले छुट्टा छुट्टै यहाँ प्रिन्ट गरेँ भने यो देखाउँछ पनि है। सो मैले नेमलाई प्रिन्ट गरेँ, अब त्यसै गरी मैले एजलाई पनि प्रिन्ट गरिदिन्छु, त्यसै गरी मैले सिटीलाई पनि प्रिन्ट गरिदिन्छु। सो यसलाई प्रिन्ट गऱ्यो भने तिनवटा छुट्टा छुट्टै भ्यालुजहरू आउँछ र यसैलाई चाहिँ अनप्याकिङ भनेर भनिन्छ, जुन एकदमै इम्पोर्टेन्ट कुरा हो पाइथनमा। सो फाइनली हामीले छुट्टा छुट्टै राम 25 काठमाडौँ भन्ने कुरालाई चाहिँ युज गर्न सक्छौँ।